समाचार सोध्नेले पनि कम्तीमा तपाईँ अनुगमन गरेको छ कि छैन भनेर सोध्नुपर्छ नि त। त्यो पनि नसोध्ने, एकैचोटि ब्रह्म केही रेस्पोन्स आएन, फेरि मतलब के हो
आज सम्मानित हुनुहुने 7 जना व्यक्तित्वहरू चाहिँ हाम्रो अग्रजहरू हुनु।
भयो।
त्यसै गरेर केवल विक।
त्यसले गर्दा यही कारणले गर्दा अहिले हामी छलफल गरिरहेको थियौँ। त्यसले अलिक ढिलो पनि भयो, अझै रसाकसी सिद्धेको छैन, हामी छलफल गर्दैछौँ अझै। तैपनि अब तातो तातो भए पनि चिसो बनाउनु आउनु पऱ्यो यहाँ त। अनि म आएँ, यो कुरा म यहाँबाट जानकारी गर्न चाहन्छु। हामी देवान निर्वाचित भएर आएको देवानदेखि अनुगमन गरिरहेछौँ। माइनोट छ, समाचार सोध्नेले पनि कम्तीमा तपाईँ अनुगमन गरेको छ कि छैन भनेर सोध्नुपर्छ नि त। त्यो पनि नसोध्ने, एकैचोटि ब्राह्मणले गर्यो। त्यो एक कुनै 1 लाख कति आएछ, त्यो त वर्षभरिको हो क्या, त्यो वर्षभरिको। तपाईँले कुदेको देख्नु छैन अनुगमन, खर्रो कुदेको यो भएन, त्यो सबै त्यही हो क्या हाम्रो भत्ता नि। महिनामा पाउने नै त्यति छ। अनि हामीलाई पनि चित्त त दुख्न नपाइने हो, नपाइने नै होला, अरूले भन्दै पनि सहाइदिनुपर्छ भन्ने त छन चाहिँ होइन, तर हामीले हाम्रो कुरा जानकारी गराउनुपर्छ भन्ने लाग्यो होइन। र अब हामीहरूलाई अलिअलि हाम्रो कुराहरू चाहिँ राख्छौँ नै भन्ने कुरा म राख्न चाहन्छु। यसले गर्दा ढिलो भयो। हातले दाब बनाउने, राम्रा गीत गाउने, एक विभिन्न विधामा तपाईँहरूले चाहिँ जुन ऊहरू चाहिँ नि सेलेक्ट गरेर चाहिँ नि सांस्कृतिक पेसा भनौँ न, त्यो पेसाप्रति सम्मान गर्दै त्यो पेसामा कार्यरत अग्रजहरूलाई सम्मान जुन गर्ने कार्यक्रम यो धरान उपमहानगरपालिकाले छुट्याएको बजेट मार्फत तपाईँले जुन कार्यक्रम तय गर्नुभएको छ, म यो समितिबाट यो कार्यक्रम कार्ययोजना बनाउनु भएकोमा समितिका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यो बजेट छुट्याउनु त हामी सबै लागेका थियौँ, यो कार्यपालिका सदस्यहरू हुनुहुन्छ, हामी सबै सामाजिक विकास महासंघ सबै लागेका थियौँ, हामी सबैलाई धन्यवाद पनि छ। र यो कार्यक्रम मार्फत सम्मानित हुनुहुने व्यक्तिहरूलाई म बधाई धन्यवाद दिन चाहन्छु हाम्रो समग्र नगरपालिकाको तर्फबाट होइन। अब यो पैसा त थोरै, यो 5,000 वरिपरि कति छ तपाईँहरूलाई होइन, 5,000 होला, 5,000को दरले चाहिँ नि सम्मानित गरेको छ। तर तपाईँहरूको पेसाप्रतिको सम्मान नगरपालिकाको मुख्य कुरो चाहिँ त्यो हो। हेर्नुहोस्, हामीले त्यो ढङ्गले अग्रज व्यक्ति दिदीहरूलाई सम्मान गरेको छ र सम्पूर्ण अग्रज व्यक्ति दिदीहरूलाई फेरि पनि धरान उपमहानगरपालिकाको तर्फबाट बधाई, शुभकामना, धन्यवाद दिन चाहन्छु। यो छान्न पनि कति गाह्रो भयो भने नि, सबै उस्तै उस्तै छ, उत्तिकै उत्तिकै छ, कसलाई छान्ने कसलाई छान्ने, तैपनि भए मध्येका अब उस्तै उस्तै मध्येका एकजनालाई छानिएको, उस्तै उस्तै मध्येका सबैभन्दा राम्रो पनि भन्न मिल्दैन। यसो गर्दाखेरि म चाहिँ के भन्नु होला फेरि होइन, म पनि त बनाउँदै खुकुरी, म पनि त यस्तो काम गर्ने भने तपाईँलाई उस्तै उस्तै मध्येबाट छानेको, उस्तै उस्तै मध्येबाट सबैभन्दा राम्रो भन्नु मिल्दैन फेरि। हेर्नुहोस्, सबैले आफ्नो आफ्नो चाहिँ पेसाप्रति, आफ्नो इलमप्रति चाहिँ तपाईँहरू चाहिँ एकदम डेभोटेड हुनुहुन्छ, सकेको लाग्नुभएको छ। उस्तै उस्तै मध्येबाट हामीले सम्मानित तपाईँहरूलाई गरेको कुरा पनि म जानकारी गराउन चाहन्छु। त्यो होइन त कि सबैभन्दा राम्रो भन्नु मिल्दैन नि, सबैभन्दा राम्रो त उस्तै उस्तै हुनु भने त राम्रोहरू मध्येको एकजना गर्नुपर्ने भयो।
अलिक अनुभवीलाई, होइन, अलिक अनुभवीलाई, अलिक अनुभवीलाई।
अब अङ्क दिन्छ झन् उस्तै उस्तै थियो, तपाईँ पनि उस्तै हो, ऊ पनि उस्तै हो, तर भए अलिकति मिलाएर बुझ्नु पऱ्यो। हामी त्यही ढङ्गले गरेको। फेरि कसैलाई अन्याय अत्याचार गर्न खोजेको, कसैलाई तपाईँ के होइन, एउटाले राम्रो खुकुरी बनाइदिन्थ्यो त्यसले गर्दा अर्को चाहिँ नराम्रो बनाउँथ्यो भन्न खोजेको होइन। तपाईँ सबै राम्रो हुनुहुन्थ्यो, राम्रोहरू मध्येबाट एकजनालाई सम्मानित हामीले गऱ्यौँ। यसको मतलब के भन्दा तपाईँहरूको पेसाप्रति, तपाईँहरूको चाहिँ सांस्कृतिक व्यवसायप्रति हामी उच्च सम्मान व्यक्त गर्दछौँ भन्ने अर्थ बोध होस् भनेर गर्नु खोजेको कुरा जानकारी गराउन चाहन्छु। र अब यति भन्दै यो कार्यक्रममा अब धेरै कुराएँ, अलिअलि रिसाउनु भयो साथीहरू, दिनेश कर्मीहरूले फोन दिएको दिएकै हुनुहुन्थ्यो, अब भित्र तातो भएर हैरान हेर्नुहोस्, यो अनावश्यक समाचार त तातो त हुन्छ नि त। अनि छलफल गरेको गरेकै छौँ, यताबाट हो कि यस्तोबाट हो कि भन्दै यता चाहिँ तपाईँहरू फोन आएको आएकै भयो। तैपनि यो बिचमा कार्यक्रम यति मजाले चलाइराख्नु भएकोमा तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्दै मेरो भने यहीँ अन्त्य गर्छु, धेरै बोलिनँ, हस् धन्यवाद।
धन्यवाद। हाम्रो कार्यक्रमको हामीले 7 जनालाई सम्मान गर्ने कार्यक्रम राखेका छौँ। यो हामीले चाहिँ सम्मान पत्र, त्यसै गरेर दोसल्ला ले हामी सम्मान पत्र र दोसल्लाले सम्मान गर्छौँ र सम्मानित हुनुहुन आउनुहुने व्यक्तित्वलाई चाहिँ आउन जान सहज होस् भनेर हामीले नगद रु 5000 पनि उहाँहरूलाई चाहिँ हस्तान्तरण गर्ने कार्यक्रम रखौँदा हामीले अघि धेरै कुरा आइसकेको छ। हाम्रो चाहिँ स्वागत मन्तव्यको क्रममा पनि नगर प्रमुखज्यूले पनि आज सम्मानित हुनुहुने 7 जना व्यक्तित्वहरू चाहिँ हाम्रो अग्रजहरू हुनुहुन्छ, हाम्रो चाहिँ मार्गनिर्देशक पनि हुनुहुन्छ उहाँहरू।
केही रेस्पोन्स आएन, फेरि मतलब के हो?
हाम्रो पथ प्रदर्शक पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूले हिजोदेखिको हाम्रो परम्परा पेसालाई हिजोदेखि गर्दै आज पनि निरन्तर गरिराख्नु भएको छ र गर्न सकुन्जेलसम्म गर्नुहुनेछ र उहाँहरूले पुस्तान्तरण पनि गर्नुहुनेछ भन्ने हाम्रो अपेक्षा पनि रहेको छ। र आउने छुट्नुहुनेहरूलाई फेरि पनि र अरू विधाहरूमा आउने वर्ष पनि गर्नुपर्छ भनेर हाम्रो जनप्रतिनिधिज्यूहरूको चाहिँ व्यापक चाहिँ सल्लाह भएको छ। अब फेरि जेठको कति समथिङ कति गते अर्को दिवस पनि आउँदैछ, त्यसले गर्दाखेरि अलिकति छुट्नुहुनेहरूलाई चाहिँ यहाँ पनि गर्ने हो कि भनेर छलफल पनि चलिरहेको बिच यहाँहरूको बिच। अब सम्मानित हुनुहुने व्यक्तित्वहरू चारजना हामीसँग उपस्थित भइसक्नु भएको छ। एकजना चाहिँ हाम्रो परशुराम भित्रीकोटी हाम्रो दाई हुनुहुन्छ, उहाँ चाहिँ आफ्नो परिवारमा मरुमारो पर्नुभएको, सपरिवार भोजपुर जानुभएकोले आज हामीले उहाँलाई सम्मान गर्न पाइएन, कुनै त्यस्तो चाहिँ अवसर पारेर सम्मान गर्नेछौँ।
त्यो बसेर गर्नुपर्छ होला, बसेर गर्नुपर्छ।
र अब मैले यतैभित्रै हाम्रो प्रमुख अतिथिज्यूलाई सम्मान गरिदिनको लागि हाम्रो हार्दिक अनुरोध गर्दछु र व्यवस्थापकीय कुरामा चाहिँ हाम्रो कार्यक्रमको अध्यक्ष अनि हाम्रो चाहिँ कार्यपालिका सदस्य सावित्रा म्याडमलाई हार्दिक अनुरोध गर्दै अलिकति उठाइदिनु न,
जाउँ भरि खानु उठाइदिनु न घडप्पै घडप्पै कहाँ डल्लो बनाएको खोलिदिनु। ल अब म दिन्छु है,
नगद पनि
सिर्जना तपाईँ दिनु नगद।
अन्सा।
ल खै म यो दिन्छु।
दाजु, नगरपालिकाको तर्फबाट हजुरले गर्नुभएको कामलाई सम्मान गरेको है।
ल यो पनि समाप्त। ल हस् है त। अब अर्को नाम
त्यसै गरेर नरेन्द्र बहादुर सार्की हुनुहुन्छ।
कता हुनुहुन्छ उहाँ?
नरेन्द्र बहादुर सार्की
ओ तपाईँ हो? ए छोरी भन्छ हातमा दिनु, कहाँ उठाउने? हातमा दिनु।
पट्याएको दिनु, पट्याएको दिनु
ए पठाएको पठाएको। यस्तो हो त, हो त, यस्तो गर्ने, यसो गर्ने, यो उहाँलाई सर्लक्क लगेर दिनु, यस्तो गरेर जस्ताका तस्तै है
बुवालाई दिनु ल, लगाइदिनु बुवालाई।
गएर उठाइदिनु। ल
त्यसै गरेर परशुराम भित्रीकोटी हामीहरू हुनुहुन्न अहिले। यसै गरेर वीरबहादुर दर्जी,
कता हुनुहुन्छ?
वीरबहादुर
ए त्यहीँ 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 त्यहीँ।
धनबहादुर नेपाली जुत्ता बनाउने पेसामा उहाँ हुनुहुन्छ।
ल यो धरान उपमहानगरपालिकाले तपाईँलाई सम्मान गरेको छ है।
तपाईँलाई उहाँको कामलाई सम्मान गरेको।
हस्
धनबहादुर नेपाली यहाँ हुनुहुन्छ।
धनबहादुर श्रीमती। ल ल है त, यो चाहिँ तपाईँलाई होइन पक्का हो नि होइन? ल उठाइदिन्छु। उठ्यो यस्तो रहेछ हौ कुरा भन्दा, यता फर्किनु, यस्तो यता बिरो त यहाँ उहाँले बुझ्नु पऱ्यो नि त, सबै भयो। ल ल यता ल्याउनु त अब अर्को दिनु दिनु तपाईँ दिनु। ल हस् भयो।
त्यसै गरेर केवल विक
सक्यो अब उम्दाजी उठाइदिनुहोस्। ल होइन त्यो होइन, यो अलि मुख्य कुरो ल सकिहाल्छ, रहिरहेको छ क्या यो। ल छलफल अन्तर्क्रिया गर्ने कार्यक्रममा हामी उपस्थित भएका छौँ। यो कार्यक्रम जातीय विभेदको नाममा त उत्पीडन खेपेको इतिहासलाई सम्झँदै भयो।
त्यसै गरेर केवल विक
सक्यो अब उम्दाजी उठाइदिनुहोस्।
सदैव।
ल होइन, त्यो होइन, यो अलि मुख्य कुरो त यो त सकिहाल्छ, रहिरहेको छ क्या यो।
उठौँ उठौँ, उभिउँ उभिउँ।
यो पनि ध्वस्त लागेन राख्ने होइन फेरि। ल आयो, उता हेरौँ त, उता हेरौँ त, चिल्लो आयो। ल सक्यो होइन त?
राम्रो आयो चिल्लो।